हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत छ आजको यस भिडियोमा। साथीहरू, यो मौरी गोला चाहिँ अफ सिजनमा चाहिँ यस गोलाको मौरी मैले नभएको अनि रानी अफ सिजनमा चाहिँ आपतकालीन रानी यिनीहरूले बनाएको पाएँ। जुन सिजनमा चाहिँ भाले मौरीहरू थिएन र यो मेटिङमा जान पाएन भन्ने मलाई लाग्छ भाले मौरी नभएको कारणले। तर यो मौरीले चाहिँ अब अन्डा पार्न थालेको छ। अनि अब प्राविधिकहरूको भनाइअनुसार चाहिँ बितपाते के अरे रानी अफ सिजनमा निस्किएको रानी चाहिँ भनौँ उसले चाहिँ मेटिङमा जान नपाएपछि भाले नलागे पछाडि चाहिँ उसले अन्डा पारे पछाडि त्यो मौरी चाहिँ गोला चाहिँ बिस्तारै नष्ट भएर जान्छ। जो उसले पारेको अन्डाहरू चाहिँ कर्मी मौरी नभएर चाहिँ अब भाले मौरीहरू नै जन्मन्छ भन्ने कुरा गर्नु भयो होइन। अनि यसले अन्डा पार्न थालेको छ। अब यो यसले भनौँ न कस्तो हुन्छ त, अब यो मलाई पनि यो गोला चाहिँ अब बिग्रिने हो कि भन्ने डर चाहिँ छ। तर अब हेरौँ यसले के कसो गर्छ होइन। समस्या चाहिँ आएको छ मलाई। भाले मौरी कोषहरू चाहिँ यसले बनाउन सुरु गर्यो फेरि। अब यिनीहरू आफैले अलिकति छुच्चा पनि छ यो मौरी चाहिँ। अब यो पहिला सोझै हो, हेर्नुहोस् त यतातिर अब टोक्नलाई चिल्नलाई यिनीहरू अलिअलि रिसा भइसके। अनि यहाँनिर मुनिपट्टि चाहिँ भाले यो ठुल्ठुलो पुवाल भएको कोष चाहिँ भाले मौरीको लागि यिनीहरूले तयार गरेको कोष हो। अनि अलिकति मासतिर चाहिँ ससाना पुवालहरू छन् होइन, कर्मी मौरीहरूकै हो। मुनि मुनिपट्टि चाहिँ भाले कोष हो, भाले बनाउनको लागि। र यो पछाडिबाट यिनीहरूले रानी पहिल्यै निस्केको र पछाडिबाट चाहिँ अब भाले लाग्छ लाग्दैन भन्ने हो। र यहाँनिर अन्डाहरू पनि देखिन्छ। यो चाहिँ अहिले तत्काल अन्डा मात्र नभएर मसिनो अन्डाबाट निस्केको लार्भाहरू पनि देखिन्छ। मसिनो लार्भाहरू पनि देखिन्छ। यो चाहिँ यस्तो भएको छ है साथीहरू समस्या। यतापट्टि पनि देख्नुहुन्छ भाले कोष हो यो ठुलो ठुलो यो यिनीहरू चाहिँ। अनि यता उँभो उँभो भएको यिनीहरू चाहिँ फेरि कर्मी मौरीकै पुवालहरू हो। प्राय यो साइडमा भाले मौरीकै उ रहेछ र कुटहरू पनि बोकिराखेको छ, बोक्न चाहिँ है। अनि अर्को फ्रेम म हेर्न लागिरहेको छु, त्यो अर्को फ्रेममा चाहिँ फेरि प्युपा बनिसकेको छ, ढकन लगाइसकेको छ बच्चालाई। र यो बच्चा भनेको चाहिँ त्यही कुमारी रानीले पारेको अन्डा हो है। हेर्नुहोस् यो बच्चा यसरी कर्मी मौरीकै बच्चा हुँदाखेरि चाहिँ त्यो रानीले निकालेको अन्डा पारेको चाहिँ भाले हुँदैन कि भन्ने चाहिँ मेरो ठम्याइ हो। तर केही प्राविधिकहरूले चाहिँ अलिक विज्ञहरूले चाहिँ होइन, अब मेटिङमा भाले नलागे पछाडि अब त्यसबाट निस्केको मौरी चाहिँ भाले नभएर कर्मी के अरे कर्मी नभएर भाले नै हुन्छ भन्ने कुरा गर्दाखेरि अब फेरि यहाँनिर चाहिँ कर्मी मौरीकै कोषमा यस्तो राम्रो बच्चा हालेको छ। अब यिनीहरू त भालेको त अब ठुलो ठुलो पुवाल हुन्छ होइन, कर्मी मौरी ननिस्किनु पर्ने कि त अब यो सानै कर्मी मौरीकै कोषबाट चाहिँ अब भाले होइन अलिकति कमजोर खालको सानो सानो हुन्छ कि, किनभने भाले ठुलो हुन्छ अनि कर्मी मौरीहरू भनेको अलिक सानो हुन्छ, अलिक सानो होइन निकै नै सानो हुन्छ भालेभन्दा। अनि यसले यतापट्टि पनि देख्न सक्नुहुन्छ यहाँनिर एकदम राम्रो काम। यी बच्चा हेर्नुहोस् त्यस्तो राम्रो छ कि बच्चा चाहिँ यो नयाँ रानीले हो। लगभग यो मेरो घारहरू अब मेरो मौरी एपियरीमा चाहिँ सबैभन्दा पुरानो रानी चाहिँ यही हो। अब हामीले खास चाहिँ रानीलाई 2 वर्ष 2.5 वर्षमा फेर्नुपर्ने रहेछ। यसमा पनि राम्रो बच्चा छ साथीहरू, यहाँ हेर्नुहोस् बच्चा एकदमै राम्रो छोपिराखेको छ, मजाले छोपिराखेको छ यो मौरीहरूले पनि। अब यो कर्मी नै निस्किन्छ कि जस्तो लाग्यो मलाई चाहिँ, तर फेरि अचम्म चाहिँ किन लाग्यो भन्दाखेरि अब अफ सिजनमा निस्किएको रानी, यो रानीले त भाले नै लाग्न पाएन मिटिङमा। मैले गाउँभरिको साथीहरूलाई भाले कतै छ कि तपाईँहरूको एपियरीमा मौरी गोलाहरूमा याद गरिदिनुहोस्, यस्तो यस्तो भयो मेरो मौरी भनेर मैले ए ला थोरै जिस्क्यो मौरी, मैले के अरे फ्रेमहरूलाई पठाएँ। मैले त्यसरी साथीहरूलाई धेरै ठाउँ सोधेँ अनि काहीँ मौरी अब अफ सिजनमा हुने कुरै भएन। अनि त्यो भएर चाहिँ।
हेर्नुहोस् त, कुटहरू पनि बोकिरहेछ, राम्रो काम गरिरहेछ मौरीले, बच्चा पनि राम्रै हुर्काइरहेछ। भनेपछि मेरो अनुभवमा चाहिँ के देखियो भन्दाखेरि विज्ञहरूले पनि कतिपय कुरा चाहिँ अब त्यतिकै भनिदिने हो कि जस्तो चाहिँ लागेको छ। तर फेरि विज्ञ भनेको विज्ञ नै हो, प्राविधिक सल्लाह त मान्नै पर्यो। तर मेरो आफ्नो अनुभव चाहिँ अब विज्ञहरूले कतिपय कुरा चाहिँ थ्योरी होइन, सैद्धान्तिक कुराहरू चाहिँ गर्ने हो। तर यो चाहिँ मेरो प्र्याक्टिकल अध्ययनले चाहिँ के देखाउँदैछ है भनेदेखि साथीहरू, भाले नै नभए पनि अन्डा पार्न सक्छ कि जस्तो चाहिँ लाग्यो। तर फेरि प्रकृतिलाई पनि च्यालेन्ज दिने कुरा भयो के, भाले नलागी कसरी रानीले चाहिँ कर्मी मौरी जन्माउँछ त भन्ने कुरा। हेर्नुहोस् त, अन्डाहरू यसले पारिरहेको छ, राम्रो छ अन्डाहरू, देख्नुहुन्न होला क्यामेराले, अलिकति यो घाम, बिहानैको घामको कारणले पनि ऊ छ। एकदम कुट राम्रो बोकिरहेछ, यो पुरानो चाका हो त्यही पनि यसमा कुटहरू अलिअलि पुष्परसहरू बोकिरहेछ। अब बर्खायाम लगभग लगभग सकियो, पानी त बेला बेलामा पर्ने गर्छ, तर यो भदौ महिनामा बर्सात कम भएको कारणले चास्नी दिन मैले छोडिसकेको छु। र यिनीहरूले अब के भन्छ, आफैले पुष्परस खोजेर ल्याउने र अब चाहिँ यिनीहरूले चरन पनि पाउने भएको कारणले मैले यसलाई अलिकति छोडेको छु है चास्नी दिन चाहिँ। हेर्नुहोस् त, यस्तो राम्रो बच्चा हालेको छ। अब यो कसरी चाहिँ भाले मौरी होला त कि, अनि यो चाहिँ होइन होला है भन्ने भयो मलाई चाहिँ। अब प्राविधिकहरूको कुरो पनि मान्नु कि पत्याउनु कि नपत्याउनु भन्ने कुरा पो देखायो त मेरो यो मौरी घारले चाहिँ। अब यो हो भनेदेखि चाहिँ अलिकति विज्ञको सबै कुरा पनि पत्याउने कि नपत्याउने, मान्ने कि नमान्ने भन्ने कुरा पनि भयो। फेरि विज्ञ भनेको त विज्ञ नै हो होइन। अब हेर्नुहोस् त, भाले छैन, अफ सिजनमा निस्केको रानीले पारेको यस्तो राम्रो कर्मी मौरीको कोषमा यस्तो राम्रो बच्चा छ, लार्भाहरू छ यतातिर, एकदमै राम्रो लार्भाहरू छ यता, यता अन्डाहरू पनि राम्रो छ। अनि तपाईहरूलाई पनि जानकारी दिउँ, अब अफ सिजनमा तपाईँहरूको पनि रानीहरू चाहिँ होइन अफ सिजनमा निस्किन सक्छ। यो त सबै कृषकहरूको चाहिँ साझा समस्या हो। त्यो कारणले मैले चाहिँ तपाईँहरूलाई पनि यसबारेमा सुसूचित गरौँ भनेर चाहिँ यो जानकारी गराएको हो साथीहरू। यो कस्तो लाग्यो तपाईँहरूलाई यस भिडियो? मन पर्यो भनेदेखि, उपयोगी लाग्यो, तपाईँहरूलाई पनि सहयोग भयो, तपाईँहरूलाई पनि यस्तै समस्या थियो भनेदेखि कमेन्टमा लेख्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, मैले पटक पटक भनिरहेको छु, कता कताको साथीहरू चाहिँ मेरो भिडियो नियमित हेर्ने साथीहरू हुनुहुँदो रहेछ भन्ने कुरा। अनि यो मौरीको ऊ चाहिँ थोरै सङ्ख्या भएकोले मैले यहाँ डमी बोर्ड लगाइदिएको छु बिचमा छेक्ने। तर यो गर्मी महिनामा चाहिँ नलाउँदा पनि हुन्छ है साथीहरू, यो डमी बोर्डको आवश्यकता खासै खासै चाहिँ गर्मी महिनामा अनिवार्य चाहिँ होइन, तर फेरि जाडो महिनामा चाहिँ यसको अनिवार्य प्रयोग गर्नुपर्छ है साथीहरू। हामीले जाडो महिनामा चाहिँ अनिवार्य प्रयोग गर्नुपर्छ। यो चाहिँ वर्षायाममा मौरीलाई खाना दिने, चास्नी दिने भाँडो हो, यसलाई फ्रेम फिडर भन्छ। अनि यो मौरी चाहिँ धेरै आश लाग्दो छ, तर मलाई चाहिँ कता कता प्राविधिकहरूको कुरा सुन्दाखेरि चाहिँ चिन्ता व्यक्त गर्दै थिएँ मैले, चिन्ता लागेको थियो। अब यो गोला नष्टै हुन्छ पछि गएर भन्नुहुन्थ्यो, अब नष्ट हुन्छ कि हुँदैन हेरौँ। तर आज मलाई यो गोला अवलोकन गर्दाखेरि चाहिँ, गोला निरीक्षण गर्दाखेरि चाहिँ धेरै आश पलायो साथीहरू, कर्मी मौरी नै जन्मिने हो कि जस्तो लाग्यो। अब यो कतै पनि थिएन के भाले, या त अब भाले कहाँ कुन दुनियाँ पुगेर खोजेर लागेर आयो भने अर्कै कुरा हो, न त हाम्रो आसपासमा मैले मेरो साथीभाइ अन्य मौरी पालन गरिराख्नुहुने कृषक साथीहरूलाई त सोधेर अनि भाले मौरी छ छैन साथीहरू, ल मेरो मौरी गोला यस्तो भयो, एउटा बिग्रिने भयो, बिस्तारै त्यो त नष्टै हुन्छ अरे, बरु भाले मौरी छ भने तपाईँहरू नै लगेर राख्नुहोस्, यो मौरी गोला नष्ट हुनुभन्दा त भनेर मैले यो त साथीहरूलाई दिने पनि विचार गरेको थिएँ।
र साथीहरूले अब हाम्रोमा पनि भाले छँदै छैन भने पछाडि चाहिँ मैले अब ल हेरौँ न त कस्तो हुन्छ भनेर विचारकै लागि पनि राखेँ। तर अहिले त धेरै आश पो लाग्यो त। अर्को गोला पनि अवलोकन गर्नुपर्नेछ, हेर्नेछु। यो गोला चाहिँ अस्ति वैशाख बेला छुट्टिएर समातेको मौरी गोला हो। यो मौरी गोलाले पनि राम्रो काम गरिराखेको छ अहिले चाहिँ। अब यो अलिकति चरण भए पछाडि यसलाई मैले चास्नी दिनको लागि सुपर दिएको हो। मौरीको सङ्ख्या एकदमै बलियो बनाइसकेका छ यिनीहरूले। अब यो मौरी गोला हेर्दाखेरि चाहिँ यिनीहरूले 1 2 3 4 5 6, यो चाहिँ यो र यो आधार चाका सहितको हो, यो आधार चाका बिनाको चाकाहरू हो। यसले चाहिँ यस्तो खालको टेढो लगाएको कारणले मैले बिचबिचमा आधार चाका दिएको छु। त्यही कारणले चाहिँ यहाँनिर यो र यो चाहिँ अलिक अगाडि दिएको कारणले यिनीहरूमा काम गरिसकेको छ। यो पनि आधार चाका हो, यसमा चाहिँ भर्खर मात्रै सुरु गरेको छ है, यो चाहिँ भर्खरै मात्रै सुरु गरेको छ। अनि यो हेर्नु न, यहाँनिर अलिकति, यसमा अलिकति, यसमा अलिकति छ, यस्तो लगाएर तेर्सो। त्यस पछाडि अहिले चाहिँ अलिअलि सोझो बनाउन खोज्दैछ। यहाँ पनि आधार चाका छ, तर यो चाहिँ काम गरेको छैन यसमा। यो यसमा अन्तिममा चाहिँ भनेपछि 1 2 3 4 5 6 7वटा फ्रेममा चाहिँ यिनीहरूले काम गरिरहेको छ। अब यो एउटा भयो, यता दुईवटा फ्रेम अट्छ। यो फ्रेम फिडर हटाएपछि अलिकति यहाँनिर ग्याप भएछ है कुनापट्टि। ल यो मौरी एकदमै राम्रो छ साथीहरू। ल गर्मी महिना भएकोले सुपर दिने समय नभए पनि मैले सुपर दिएको हो, चास्नी दिनको लागि सहज होस् भनेर, किनकि अब राति दिनुपर्ने हुन्छ है चास्नी। अनि सुपर नदिँदाखेरि ढक्कनभरि मौरी भएपछि अनि मौरी उडेर बर्बाद हुन्छ। दिउँसो दिँदाखेरि नजिक नजिकै घर भएकोले लुट लडाइँ गर्छन्। अनि म चाहिँ बत्ती झ्यापझुपै माऱ्यो, बत्ती बाल्नु हुँदैन राति दिँदाखेरि चाहिँ। फेरि चिनी चास्नी दिएपछि सबै बास बसिसकेको मौरीहरू चाहिँ के हुन्छ भनेदेखि भित्र सक्रिय हुन्छन्। अनि त्यस पछाडि उज्यालो देखेपछि सब बत्तीमा आउँछ र भुन्किन्छ है रातभरि। अनि म चाहिँ राति झ्यापझुपै बत्ती निभाउँछु, अनि बत्ती निभाइसकेपछि दिने गर्छु। र सुपर नदिएकोमा चाहिँ मैले पहिला पनि भिडियो अरू पुरानो भिडियोहरूमा भनेको छु, यसरी बोरा दिने गरेको छु। बोरा दिएपछि चाहिँ यो ढक्कन निकाल्दाखेरि ढक्कनमा बच्चा के अरे मौरी हुँदैन है, ढक्कनमा मौरी हुँदैन। त्यस पछाडि यसलाई एक छेउ मात्रै यसरी फर्लक्क पल्टाउने अनि यहाँ चास्नी दिने अनि फेरि च्याप बन्द गरिदिने। त्यसो गर्दा चाहिँ मौरीहरू बाहिर भुन्किँदैन है। यो मौरीको अवस्था कस्तो छ भनेर चाहिँ म विचार गर्दैछु। यो मौरी यो पनि अब बुढी रानी चाहिँ हो, यसलाई पनि फेर्नुपर्ने अवस्था छ यसपालि चाहिँ। तर यो रानीले राम्रै काम गरिराखेको छ कि भन्ने मेरो ठम्याइ हो। अलिकति खानाको चाहिँ अभाव देखियो यिनीहरूलाई। अब सिजन सुरु भयो, चरन क्षेत्र छ, यिनीहरूलाई पानी पर्न छोड्यो, त्यसमै भर पर्ने कि एकपटक चाहिँ चास्नी दिने हो भन्ने, एकपटक चास्नी दिँदा पनि हुन्छ। यहाँनिर हेर्दै हुनुहुन्छ यो आधा चाका भएको फ्रेम हो, यहाँ काम गरिरहेछ यिनीहरूले। भित्र चाकाको कोषहरू देखिराख्नु भएको छ नि, यता यता चाहिँ सादा छ है, आधा चाका नै छ यतापट्टि चाहिँ, यता सादा नै छ। यता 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 चाहिँ यहाँ कोष सुरु गरिसकेको छ है। त्यो भएको कारणले आधार चाकामा काम गर्दैछ। यो पनि आधार चाका भएको मैले बिचबिचमा पुरानो भिडियोमा पनि भनेको छु, योभन्दा अघिल्लो भिडियोमा आधार चाका कसरी दिने, आधार चाकामा छिट्टो कसरी काम गराउने। कतिले चाहिँ आधार चाका दिँदा पनि आधार चाकामा कामै गर्दैन, खोइ कोसै उठाउँदैन भन्नुहुन्छ। ठुलो गोला छ भने बिचमा दिने, सानो गोला छ भने एउटा यस्तो नजिकै राखिदिने, अनि त्यसको मुनि चाहिँ नयाँ सकभर नयाँ सानो चाका सुरु गरेको हुन्छ नि, त्यसलाई चाहिँ जोडिदिने आधार चाकाको मुनि, अनि त्यसैलाई चाहिँ उनीहरूले जोड्न थाल्छन् है त। त्यसरी चाहिँ तपाईँहरूले मौरीलाई छिट्टो आधार चाकामा काम गराउने वातावरण मिलाइदिन सक्नुहुन्छ। यो मौरी गोला पनि ठिकै छ, अलिकति खानेकुराको अभाव देखियो, तर अब सिजन सुरु भएको कारणले चरन पाउँछ यिनीहरूले। नत्र एकचोटि चाहिँ नत्र यिनीहरूलाई खाना दिँदाखेरि पनि हुन्छ है त। यो त ढल्केर लड्न लड्न आँटेछ यार, तर नलड्ला। यो चाहिँ मैले पासो घार थापेर भिरमा अनि पासो घारमा पारेर लिएको मौरी हो। अनि निकै राम्रो सक्रिय रूपमा काम गरिरहेछ, एकदम राम्रो छ यो मौरी गोला। अब यसलाई म आधुनिक घारमा सार्छु। अब चाहिँ बिस्तारै आधुनिक घारमा सार्नेवाला छु म चाहिँ यसलाई। र यो घारलाई फेरि म पासो घारको रूपमा भिरमा पहरामा लगेर राख्नेछु। आजलाई मैले सबै घारहरू अवलोकन गरिनँ साथीहरू। विशेष गरी चाहिँ मैले नयाँ रानी कुमारी रानीको काम के कसो छ त भनेर चाहिँ अस्ति अन्डा पार्न सुरु गर्यो प्राविधिकहरूले चाहिँ। अब अन्डा पारे पनि कर्मी मौरी के अरे जन्मिँदैन, कुमारी रानीले अन्डा पारेको मौरी चाहिँ भाले नै जन्मिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ चिन्तित थिएँ। तर आज त फेरि कर्मी मौरीकै बच्चाहरू देख्छु है। भाले चाहिँ तयार गर्न खोजेको कोषहरू बनाउँदै गरेको देखेको छु। त्यसो भएको कारणले मेरो अनुभवले पो कर्मी मौरी नै जन्मन्छ क्यारे भन्नेतिर निष्कर्ष पुग्दैछु है साथीहरू। फेरि पनि पछि म यो घारको अवस्था चाहिँ, यो नयाँ रानीको अवस्था देखाउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल आइकनलाई पनि थिचिदिनु होला, ताकि मैले बनाउने अन्य भिडियोहरू पनि तपाईँहरू सामु आइपुग्न सकोस्। आजलाई यति नै। नमस्कार, जय मौरी।